नेपालको हरेक गाउँघरमा कुनै समय मादलको आवाज घन्किन्थ्यो। विवाह होस्, तीज होस्, देउसी भैलो होस् वा अन्य कुनै सांस्कृतिक कार्यक्रम, मादल बिना कुनै उत्सव पुरा हुँदैनथ्यो। तर त्यो मादल बनाउने हातहरू भने आज बिस्तारै हराउँदै गएका छन्। आज हामी आएका छौँ एउटा यस्तै परिवारको कथा सुन्न, जसले पुस्तौँदेखि नेपाली संस्कृतिलाई जीवित राख्ने काम गर्दै आएको छ। नमस्कार, म उत्तर कुमार साहु, तपाईहरूलाई हाम्रो युट्युब च्यानल त्रिवेणी अनलाइनमा हार्दिक स्वागत छ। आज हामी सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 6 लुहाममा आएका छौँ। यहाँ भेट्नेछौँ पुस्तौँदेखि मादल बनाउँदै आउनुभएका मित्रलाल बादीसँग। उहाँसँग आज हामी मादलको इतिहास, निर्माण प्रक्रिया, अहिलेको अवस्था र भविष्यबारे कुराकानी गर्नेछौँ। एक समय नेपालका हरेक गाउँघरमा बज्ने मादल यही हातले बन्थ्यो, तर आज यो सिप लोप हुने अवस्थामा पुगेको छ। तपाईले बजाउने मादल कसरी बन्छ होला, कहिल्यै सोच्नु भएको छ? एउटा मादल बनाउन कति दिन लाग्छ, कति कमाइ हुन्छ? आज सबै कुरा जान्ने प्रयास गर्नेछौँ। र क्यामेरामा हेर्नु है, यता हेर्नु है।
हजुर।
ल, अरू के के गराउनु पर्छ यसलाई मादल बनाउनलाई?
मादलको यो कालो खरी हो बाबु, यो मादलको खरी यो यही हो।
हजुरको परिचय दिनुहोस् त, हजुरको नाम के हो?
मित्रलाल बादी।
मित्रलाल बादी।
हजुर।
तपाईँ यो पेसामा लाग्नु भएको कति समय भयो नि, कति वर्षदेखि लाग्नु भएको छ यो मादल बनाउने पेसामा?
यो भए त धेरै दुई तिन पुस्ता गइसक्यो हेर्नुहोस्।
2-3 पुस्ता गइसक्यो।
हजुर।
यो मादल बनाउन तपाईँले कसरी सिक्नुभयो?
यो त पुर्खाले बनाएको त्यही देखेर सिक्या हो।
पहिला पुर्खाले बनाएको देखेर सिक्नुभयो।
हजुर।
यो एउटा मादल बनाउँदाखेरि के के सामानहरू चाहिन्छ नि?
एउटा यो खरी भन्ने हुन्छ, यो फलामको गु हो।
यो खरी अनि अरू?
अरू बाख्राको छाला, गोरुको छाला,
बाख्राको छाला। अनि काठ चाहिँ सबैभन्दा राम्रो कस्तो काठ हुन्छ?
यो खमारीको हो।
खमारीको काठ।
हजुर।
आजभोलि खमारीकै बनाउनुहुन्छ कि आजभोलि खमारी पाइन्छ कि पाइँदैन, अथवा अरू के को बनाउनुहुन्छ?
हामीले खमारी प्रायः खमारी नै बनाउँछौँ। यो सबै खमारीको हो। यो त्यो भरि यो बजारबाट मेटीमा ल्याएको त्यो मादल, यो भरि सबै यो खमारीको हो, यो भरि त।
खमारीको हो।
हजुर।
अनि यो छाला चाहिँ के को प्रयोग गर्नुहुन्छ हजुरले?
हामीले बाख्राको छाला, गोरुको छाला,
कहाँबाट ल्याउनुहुन्छ छाला?
यो कोही गाउँमा लोकल छाला पाइन्छ, कोही के त भन्छ कोही काठमाडौँबाट मगाइन्छ।
बाहिरबाट पनि मगाएर बनाउनुहुन्छ।
हजुर हजुर।
अनि एउटा मादल बनाउन कति समय जति लाग्छ नि?
एउटा मादल बनाउने समय लाग्छ बाबु, अब उतिखेर निकाल्छौँ भनेपछि उही दिन मोडेर 2 दिन लाग्छ छिटो गरौँ भनेपछि।
2 दिनमा लाग्छ।
हजुर।
सबैभन्दा यो एकदम मादल बनाउनलाई एकदम गाह्रो हुने कठिन चरण चाहिँ के हो?
यो मादल खोल्नु तात्नु होइन, अब मसिनबाट बनाए त बेग्लै कुरा हो होइन, आफूलाई हातले खोल्नु बडो टाइम लाग्छ बाबु यो। र मसिनमा अब ठिक्क खोले घारा गराउने हो भने अब चाहिँ मिनटै लाग्छ, यो खोल्नुलाई गाह्रो हुन्छ र मोड्नु पर्यो, सबै सामान जुटाउने गाह्रो हुन्छ।
यो मादलको आवाज हुन्छ नि, यो
हजुर।
आवाज कसरी मिलाउनुहुन्छ, के गरेर मिल्छ यो आवाज?
यो त यो दिमागको भर हो, यो स्वर मिलाउनु पर्छ बाबु।
कसरी मिलाउनुहुन्छ भन्नु नि त।
यो यसरी हान्नुपर्छ।
उताको। अनि एउटा मादल बनाउन तपाईँको खर्च चाहिँ कति लाग्छ?
हजुर। खर्च भन्नाले बाबु अब मादल हेरेर सानो ठुलो हेरेर हुन्छ। ठुलालाई त्यही किसिमको मूल्य हुन्छ, सानालाई त्यही किसिमको मूल्य हुन्छ। अब आएपछि ग्राहक तान्नको लागि पनि मिलाएर कममा पनि हुन्छ।
अनि एउटा मादल कतिमा बेच्नुहुन्छ हजुरले?
अब खमारीको मादल 3000, 3500, 4000 मादल हेरेर 5000, 6000 त्यही हो मादल हेरिकन, सानो ठुलो हेरेर।
ए महिनामा औसत कतिवटा बिक्री गर्नुहुन्छ तपाईँले?
अब महिनाको भन्नाले भर्खरै यो पसल राखेँ, पहिला त मैले पुर्खौँदेखि अब गाउँ गाउँ गएर त बिक्री भइहाल्थ्यो। अब मैले पसल खोलेर मैले एउटा बिक्री गरेको पनि छैन, अब ग्राहकलाई त्यो थाहा पनि छैन होइन। अब यो तिहारको टाइममा हुन्छ थाहा अब बाबु।
यसबाट तपाईँलाई परिवार पाल्नको लागि पर्याप्त आम्दानी हुन्छ?
यहाँबाट त छैन, अब पहिलेको गरिआएको छ।
पहिला घरतिरबाट छ, अहिले पसल यहाँ गरेदेखि चाहिँ अलिक गाह्रो भएको छ तपाईँलाई।
अहिले गाह्रो छ, 2 महिना भयो त्यति खासै चलिरहेको छैन, सिजन पनि होइन यो, सिजन पनि होइन बाबु होइन। अब
यो मादल जस्तो यो मादल पहिले र अहिलेको मागमा कस्तो फरक देख्नु भएको छ?
यो सिजनमा चल्ने हो यो।
अलि पहिले तपाईँले मादल बनाइदिनु पर्यो भनेर मादल किन्छु भनेर मान्छे कति आउनुहुन्थ्यो र आजभोलि कतिको आउनु भएको छ?
र अहिले पहिलोको भन्दा त पहिलो जमानाको भन्दा त अलिक कमै छ, तर यो सल्यान जिल्लातिर होइन, तर माथितिर चल्छ, यो हाम्रो लुवामा त्यति खासै छैन। अब यो प्रख्यात भयो भनेपछि चल्ला चल्छ।
किन यो पेसा मानिसहरूले यो पेसा छाड्दै गएका छन् जस्तो लाग्छ तपाईँलाई? किन छोड्छन् होला मादल बनाउन?
पहिला यो पहिलाको रेडी त धेरै छोडिसकेका छन्।
त अब अहिलेको यो युवा पुस्ताले यो मादल बनाउन, मादल बजाउन किन सिक्न चाहँदैनन् होला जस्तो लाग्छ तपाईँलाई?
कुन्नी बाबु त्यति थाहा भएन। अब अक्सर पुराना मान्छेले त्यो ढङ्गको मान्छन्, अब अक्सर उयो केटाहरूले त्यति खासै त्यो डेकमा केम केम नाच्न खोज्छन्। अब अहिले पहिलाको भन्दा यो बिचमा सङ्कटकालको बिचमा मादल त्यति खासै चलेको थिएन, अहिले भर्खर चल्न लागेको छ फेरि बाबु।
यसको लागि सबैभन्दा ठुलो समस्या के हो?
समस्या त्यति के भनौँ अब, ल्याएपछि इच्छाको कुरा हो बाबु होइन।
कच्चा पदार्थ पाउन कतिको गाह्रो छ तपाईँलाई?
कस्तो कच्चा
यो बनाउने मेटेरियल सामानहरू हुन्छ नि जुन,
यो त गाह्रो छ बाबु, यो अब सित्तीमा पाइन्न, यो गोरुको छाला सित्तीमित्ती पाइन्न, टाढा टाढा गएर दाङतिर जानुपर्छ। काठमाडौँबाट एउटा गोरुको छाला 3000 3500 रुपियाँ हालेर किन्नुपर्छ। बाख्राको छाला अब चाहिँ रेडिमेड यिनी छालाहरू हुन्, तिनीलाई 500 600 रुपियाँ त्यो पिस हाल्नुपर्छ। अनि गाह्रो छ।
तपाईँले कुनै यो काम गर्दाखेरि सरकारी सहयोग पाउनु भएको छ?
छैन सर बाबु, यो सबै यो अब आफैले के त भन्छन्, आफैले ऋण काटेर अनि गाउँमा ऋण काटेर बनाएको हो यो पाटो।
सरकारको कुनै पनि सहयोग पाउनु भएको छैन अहिलेसम्म?
पुस्तौँदेखि पाइएको छैन यो मादलमा सही।
मादल नेपाली संस्कृतिको लागि कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई? नेपाली संस्कृति जुन छ नि, हाम्रो रीतिरिवाज छ।
नै यो संस्कृति त यो सिजनमा त छ, सिजनमा त छ, गर्छन् संस्कृति त गर्छन्। अब त्यो ठुलो सोरीनाथ त मध्यम छ, अरू अरू भैलीहरू झाँप्रे मादलहरू त त्यो चलिरहेका छ, चर्चामा गइरहेका छन् मादल। सिप हरायो त हरायो त, अब हरायो त हराइगयो। यो सकभर यो हराउँदैन, बिस्तारै अलिअलि कम कम हुने गइरहेको छ। अब फेरि बढ्दै जसो छ, अब बढ्ला जस्तो छ। अब यो होइन रङ्गमान ल्याउँछन् मादल त, मादलको सिप त हरालो जस्तो छैन।
तपाईँको व्यक्तिगत अनुभव कुरा गर्दाखेरि तपाईँले बनाएको मादल अहिलेसम्म कहाँ कहाँ पुगेको छ?
मेरो दाङतिर पनि पुग्छ, अब यो हाम्रो सल्यान जिल्लामा यो सिमक सल्याहरू, त्यो यो कपरकोटहरू धनभाङतिर। यो मादल के त भन्छन् अब बेच्ने अनि अब कतिमा बेच्ने हो, यतिमा बेचे घाटा नाफा, अब कहिले घाटा पनि हुनसक्छ, कहिले बढीमा पनि बेच्न सकिन्छ, यसको खासै निश्चित छैन।
अब तपाईँको योबाट चाहना के छ?
यो भिडियोबाट के त के हुन्छन् सबैले देखेर सुनेर फलानु ठाउँ लुवामको बजारमा मादलको देख थिएन रहेछ भन्न लागि।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारलाई के भन्ने अब हामी थाहै छैन होइन। अब उनले दिएपछि यस्तो दुःख गर्ने रहेछन्, यस्तो मिहिनेत गर्छन् भनिकन अब सहयोग दिए त हो, अब हामीलाई त्यो थाहा छैन।
हुन्छ, त्यसो भए अब हामी तपाईँले बनाएको अरू केही कस्तो छ यसो केही हेरौँ। हेर्नुभयो।
बनाएको मादल यो खेलिदिनुहोस् है।
हाम्रो भिडियो हेरेर आउने दर्शकहरूका लागि सानो मादलमा रु 500 देखि ठुलो मादलमा रु 5000 सम्म छुट दिने कुरा उहाँले गर्नुभएको छ। कृपया सबैजना आएर उहाँको पसलमा एकचोटि भिजिट गरिदिनुहोला र मन परेमा उहाँका मादलहरू किनिदिनुहोला है त। आज हामीले एउटा मादल मात्र होइन, एउटा पुस्तौँदेखिको सिप र संस्कृतिको कथा पनि सुन्ने अवसर पायौँ। यस्तो अमूल्य परम्परा जोगाउनु हामी सबैको दायित्व हो। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। कहाँबाट ल्याउनु भयो छालालाई?
यो काठमाडौँबाट।
यहाँ हुन्न यस्तो यो?
यो यस्तो रेडिमेड पाइन्न, यहाँ लोकल अर्कै हुन्छ। ढोल पनि छन्, अर्डर गरेपछि ढोल दमा सबै भन्छ।
सबै बनाउनुहुन्छ।
हजुर हजुर।
तारीहरू यो फेरेको कति धेरै पैसा लाग्छ कि थोरै थोरैमा बन्छ?
अब पहिला सुरुको त पसल छ यस्तो मादललाई 2000 2500 त्यो भन्न सकिन्न क्या बाबा। मादल हेरेर अब कोही कममै पनि बनाउन सकिन्छ, कोही दुःख हेरेर बिस्टरले मान्छे हेरेर हुन्छ। अब यति मिनट लाग्छ बाबु भन्नेले दिइहाल्छन् होइन। त्यो दुःख सधैँ बनाइराखेकाले नबनाएको दाइ मस्तै महँगो भयो भन्नेलाई त्यस्तोलाई त्यही किसिमको मूल्य हुन्छ।